हेलो गाइजहरू, के छ हालखबर? आज चाहिँ मेरो भिडियो जर्नीको 20 दिन भइसक्यो होइन। अनि आज चाहिँ म डिफ्रेन्ट प्लेसबाट छु क्या। अस्ति अस्ति चाहिँ सधैँ गाडीबाट अनुहार देखाउँथेँ नि त, आज चाहिँ डिफ्रेन्ट प्लेस छ नि, त्यही भएर अलिकति इनर्जी चाहिँ अलिकति हाई भयो कि जस्तो भइरहेको, किनभने अब आज राति काम गर्नु पर्दैन है, ओछ्यानमा छु है, ओछ्यानमा मजाले सुत्ने आज त। आहा कति मजा हेर त, खुसीको छुट्टै सीमै छैन नि। अब कहिलेकाहीँ यस्तो राति सुत्न पाउँदा त मजै बेग्लै हुँदो रहेछ क्या। अनि त्यसपछि मेरो आजै बिहान भनौँ न, आज बिहान 5 बजी काम सकाएको थियौँ, फेरि 8 बजीदेखि काम थियो। अनि त्यसपछि दिउँसो अब सुतौँ कि नसुतौँ जस्तो भइरहेको थियो, झुप्पु झुप्पु यस्तो उम्या उम्या जस्तो भइरहेको थिएँ बेला बेला। तर होइन, आज राति चाहिँ मजाले सुत्नुपर्छ भनेर ट्याक अब खानासाना खाइयो होइन। अब यहाँ आँखा पनि एकदमै लोलाइसक्यो। अब ट्याक्क ओछ्यान, तातो ओछ्यानमा ब्ल्याङ्केट घपक्क भिरेर अब के गर्ने केटाहरू, अब यहाँ अस्ट्रेलियातिर त अहिले जाडो जाडो आउनु लागिसक्यो, अब नेपालतिर त गर्मी लाग्नु लाग्यो होइन। ठ्याक्कै अपोजिट छ नि त यहाँको वेदर मौसमहरू होइन। अनि त्यही भएर अब ट्याक्क मजाले घपलक्क ओढ्नी ओढ्नी अनि सुत्ने। अनि त्यसपछि मैले के भन्न लागेको थिएँ भने होइन, सुरु सुरुमा म नेपालबाट आउँदा बिरामी पनि भएको थिएँ कि। अनि त्यसपछि यहाँ आउने बेला त विभिन्न प्रकारको रोग लाग्ने रहेछ क्या, के के लाग्दै लाग्दै भने मेरो त मलाई त केसम्म भयो भने होइन, सुरु सुरुमा आएको अनि त्यसपछि यो मेरो एक साइडको क्या, यता दाहिने साइडको त फेसै नचल्ने भयो, हाफ साइड फेस प्यारालाइसिस भयो टेम्पोररी। अब मलाई त तनाव भएन, सुरु सुरुमा भर्खर यहाँ आएको अस्ट्रेलिया, त्यसपछि एक हप्ता जस्तो काममा जान थालेको थिएँ, आधी त मुखै चल्दैन। अनि त्यसपछि मेरो पार्टनर छ क्या, पार्टनरले चाहिँ अनि त्यसपछि ओहो के हो तिम्रो त हाँस्दाखेरि पनि कस्तो मुख बाङ्ग्या तिम्रो, कस्तो बाङ्गो गरी हाँस्दो रहेछौ भनेर भनी। अनि त्यसपछि मैले चाहिँ अब फेरि अब अलिअलि त्यही त हो नि, अब त्यो हो तिमीलाई चाहिँ अब जे पनि अब हुँदा हुँदै हाँसे पनि मन नपर्ने भयो, जे पनि नराम्रो भनेर थर्काएँ पनि मैले, यसो अलिअलि थर्काएको पनि। तर के गर्ने, अनि त्यसपछि एक दिनसम्म त्यस्तो भएको थिएन होइन, अलिअलि नोटिसेबल भएको थिएन। 2 दिनपछि त अनि त्यसपछि त यो आँखा नै चिम्लिन नसक्ने क्या, दाहिनेपट्टिको यो आँखो, अनि त्यसपछि यो मुख त यस्तो मात्र यस्तो मात्र भइथ्यो क्या, यता त जाँदै नजाने, यता त यो साइडबाट यति साइडबाट यति त चल्दै नचल्ने। अनि के जातको रोग लाग्यो यो भनेर यसो रिसर्च सिसर्च नि गरेँ। अब तनाव भयो नि त होइन, यतिको उमेर भर्खरै जलजल आउँदैछु होइन, अब जे भने बेसे नि भएको छैन, केही पनि भएको छैन। अब त्यसपछि त आधी अनुहार प्यारालाइसिस भएपछि त सकेन, लौ न यो के भयो प्रभु भनेर त ओहो, न त मैले यहाँ अब यहाँ अस्ट्रेलियातिर आएँ, अङ्ग्रेजी धेरै बोल्न थालेर हो कि नेपाली बोल्न छोडेर हो कि भनेर संस्कृतको यसो रुद्रीको किताब पनि ल्याएको थिएँ, पाठसाठ पनि हानेँ होइन। अब तर के गर्ने भने त्यस्तो भइदियो। अनि त्यस्तो भइदियो। अनि त्यसपछि के हुने भने चाहिँ नि यो आँखा त राति पनि चिम्लिन नसक्ने क्या, यो आँखा चाहिँ होइन, अनि यस्तै एक साइडको यस्तो यस्तो गर्न पनि नसक्ने क्या। मैले त अनि तनाव भयो, अब के गर्ने, टिकटकतिर अब जमानै टिकटकको छ नि त, टिकटकले मार्केट खाएको छ होइन, रिसर्च गर्ने टिकटक, च्याट जिपिटी यताउति के भएर यताउति भनेर। अनि त्यसपछि थाहा हो कि बेल्स पेल्सी भन्ने हुँदो रहेछ होइन। बेल्स पेल्सी भन्ने चाहिँ अनेक खालको रोग हुँदो रहेछ, त्यो चाहिँ जो टेम्पोररी फेस प्यारालाइसिस जस्तै हुँदो रहेछ। अनि मैले त जहाँ जानु लाग्यो फेरि, अनि यहाँ अस्ट्रेलिया आएको, सिडनी घुम्न जाने प्लान थियो। त्यसपछि अब सिडनी जानुभन्दा अगाडि त मुखै आधी मुख चल्दैन, अनि त्यसपछि त तनाव भएन मलाई। अनि त्यसपछि प्र्याक्टिस गरेँ विभिन्न, अनि के अरे यहाँ जिपी भन्ने हुन्छ होइन, त्यहाँ पनि गएँ, अब यसो बुकिङ सुकिङ गरेर जचाउन पनि गएँ। अनि त्यसपछि नर्मल हो, अब कि त अब यो भाइरल इन्फेक्सनले हुन्छ कि त अब यो स्ट्रेसहरूले हुन्छ भन्थ्यो। अब के हो कुन्नी होइन, स्ट्रेस पनि अब देश छोडेर आएको, अलिअलि देश छोडेर आएकोमै अलिकति दुखित थिएँ म। अब फेरि घर परिवार, देश, समाज, साथीभाइ, यताउति इष्टमित्र गोता सबै छोडेर आउँदा त अलिअलि तनाव त हुने नै भइगयो नि होइन। अनि त्यसपछि अनि फेरि भर्खर भर्खर काम गर्न जान थालेँ। अब फेरि म बेरोजगारलाई काम गर्न थालेपछि त त्यत्तिकै 102को ज्वरो आइगयो नि होइन। अनि त्यसपछि अब घरमा मजाले सुतेर खाने बानी लाग्यो मान्छे, अब यहाँ आएर मजाले काममा घोटिनु परेपछि त 102को ज्वरो आएन मलाई, अनि भयो त्यही। अनि त्यसपछि त यो त यता यस्तो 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 यो चाहिँ यस्तो चिम्लिने होइन, यो त यस्तो आँखा नि हेर्न आउने, यतापट्टि मुख यस्तो नजाने होइन, अलिक दुईतिर जान्छ नि होइन। अनि हनुमान पनि बन्न खोज्थेँ कि म यस्तो गरेर गरेर हो, त्यस्तो हुँदाखेरि त यतापट्टि त के अरे फुनै नहुने, अनि त्यसपछि हावै नभरिने, त्यति मात्र हो र भने बिहान बिहान ब्रस हान्न खोजेँ होइन, बिहान बिहान ब्रस हान्न खोज्दा त यसरी कुला कुला गर्छ नि, ब्रस गरेर मुख कुला कुला गर्दाखेरि त पानी त यताबाट चुहिने कि, यस्तरी कुर्र चुहिने भने यस्तो तनाव भयो कि ओ हो हो हो, म त लास्टै ज्यादै तनाव भयो ल अहिलेसम्म। अनि विदेश विदेश आएर चाहिँ अलिकति टेन्सन त्यही अलिकति बढी ल्यायो भने चाहिँ त्यही समयमा हो, नत्र अरू बेला चाहिँ चिलै थियो होइन। अब यस्तै यस्तै हुने रहेछ यहाँ आएपछि। खै विभिन्न के के रोग हो, यहाँको मान्छेहरूलाई नि अनेक अनेक प्रजातिको रोग लाग्ने रहेछ होइन। अब के हो, कसरी भयो, किन भयो, त्यो चाहिँ मैले थाहा भएन होइन। अब जे होस्, त्यस्तो पनि एक्सपिरियन्स भयो है लाइफमा चाहिँ। अनि यो एकछिन त डर लाग्यो नि, सातो गयो न, के हो के हो होइन। अनि भर्खर भर्खर भए होइन। अब अहिलेसम्म जिन्दगीमा कहिले त्यस्तो नामै नसुने के, अब त्यस्तो रोग लाग्ने त परिजाओस्, अब नामै नसुने। अनि त्यस्तो भएपछि त तनाव भएन। अनि फेरि यता मुख चल्दैन, पानी कुला कुला गर्दा जाँदैन, तनाव भयो। अनि त्यसपछि यस्तो अब राति आँखा चिम्लिन खोज्छु, आँखा चिम्लिँदैन होइन। अनि त्यसपछि त अब ठिकै छ, अब के भयो भनेर औषधि सौषधि खाइयो 7 दिन। त्यसपछि धन्न बल्ल बल्ल एक हप्तापछि अलिक हो कि हो कि भने जस्तो सुधार हुँदै हुँदै आएर अहिले ठिक ठाउँमा छु है। यस्तो पनि भयो होला, अस्ट्रेलियामा आएपछि बेल्स पाल्सी भन्ने नाम सुन्यो, त्यस्तो हुँदो रहेछ। डेन्जर डेन्जर, विभिन्न प्रकारको प्रजातिका रोग सोग लाग्ने होइन। अहिले चाहिँ अब जे होस् कुशल मङ्गलै छ भनौँ न, अहिलेसम्म सबै कुशल मङ्गलै छ, भगवान्ले हात थापिरहनु भएको छ, यस्तै ठिकै छ। अनि तपाईँहरूले भिडियो चाहिँ के कतिको हेर्नुहुन्छ होइन, यसो सपोर्ट चाहिँ गर्दै गर्नु पऱ्यो है। अब मैले भिडियो जर्नी बनाउनु थालेँ पनि अब 20 दिन भइसक्यो, आज त 20 दिन भइसक्यो होइन। अनि त्यसपछि अब निन्द्राले झुपु झुपु भइरहेको थियो, अब सुत्ने कि के गर्ने भनेर सोचेको थिएँ होइन। अब सुत्नु अगाडि अघि त गाडीबाटै भिडियो दिन्थेँ होइन, आज चाहिँ अब खाटै बिस्ताराबाटै दिनु पऱ्यो भनेर ट्याक्क भिडियो बनाउँदैछु। ल गाइजहरू, भिडियो चाहिँ हेर्दै गर्नु पऱ्यो, अनि मलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो है। किप सपोर्टिङ गाइज है, किप सपोर्टिङ। अनि सब्सक्राइब पनि हान्नु पऱ्यो है, सब्सक्राइब पनि हान्नु पऱ्यो। यसो लाइक सेयर गरिदिए पनि खास चाहिँ म चित्त चाहिँ दुखाउँदिनँ है। कमेन्ट हानिदिए पनि म त झन् खुसी हुन्छु। यति चाहिँ गर्नु पऱ्यो। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। जय नेपाल। अब यी मेरो आँखा देखिहाल्नु भएन, एकदम लाल भए, एकदमै अब सुत्नलाई एकदम रेडी भएको छु म चाहिँ। आज ट्याक्क घपलक्क ब्ल्याङ्केट ओढ्ने, मजाले सुतिहाल्ने है त। है त, अब यति भन्दै म भोलि आइहाल्छु। जय नेपाल, जय चन्द्र सूर्य, गुड बाई है त सबैजनालाई। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला है। स्ट्रेस स्ट्रेस चाहिँ धेरै नलिनु है। अब मेरो के भएर त्यस्तो भयो, तपाईँहरूलाई नि त्यस्तो भयो भने चाहिँ आत्तिनु पर्दो रहेछ है। के के हुने हो हुने हो भने जीवनमा जिन्दगी लामो छ, के गर्ने। ल ठिकै छ गाइज, सबैजना राम्रोसँग बस्नु होला। जय नेपाल है त।